चौथो कू, अब निर्दलीय प्रजातान्त्रिक व्यवस्था। लिलाराज खतिवडाको पाँचौं कृति अन्तिम प्रहरबाट। संसदीय व्यवस्था कति घटिया हो र यसले हामीलाई कसरी मूर्ख बनाइरहेको छ भन्ने सन्दर्भमा कुनै बेला एउटा अन्तर्राष्ट्रिय किस्सा चलनचल्तीमा थियो। एकजना ब्रिटिस एलाइट आफ्नो कारमा कतै गइरहेको अवस्थामा अचानक पेट्रोल सकियो। घ्याच्च रोकिएको कारबाट ओर्लिन अल्छी मान्दै उसले लुकिङ ग्लासबाट पछाडि हेर्यो र अघिल्तिर लम्किरहेका केही पैदल यात्रुलाई अनुरोध गर्यो, गाडीमा तेल सकियो, कृपया अलिक अगाडिको ग्यास स्टेसनसम्म ठेलिदिनुहोस् न। तीनजना पैदल यात्रुले उसको आग्रहलाई सहज रूपमा लिए र गाडी धकेल्न थाले। त्यो एलाइट वा भनौं ड्राइभरले हल्का मुस्कुराएर सिगार जलायो र स्टेरिङमा पकड कायम राख्यो। आधा किलोमिटरसम्म गाडी ठेलिएपछि ठेल्नेहरू टक्क रोकिए। उनीहरू पसिनाले लगभग निथ्रुक्क भिजेका थिए। ड्राइभरले भन्यो, किन रोकिएको? अझै अलिकति ठेल्नुहोस् न गाडी। ठेल्ने मध्ये एउटाले पसिना पुछ्दै भन्यो, ग्यास स्टेसन आइपुग्यो त, अझै किन ठेल्नु? मुस्कानमा एउटा तेज धार लगाउँदै एलाइटले भन्यो, यहाँ मेरो ब्रान्डको पेट्रोल छैन क्या, त्यसैले अलिक अगाडिसम्म। सायद उसले जानी जानी वाक्य अधुरै छाडिदिएको थियो। चोरी औँलो, साइली औँलो र कान्छी औँलो मोडेर माझी औँलो ठाडो पार्दै एउटा भद्दा गाली दिएर ती मानिस त्यहाँबाट अलप भएका थिए रे। 2047 साल पछिका दलगत सरकारहरू माथिको गाडीवाला झैं साबित भए कि भएनन् नेपालमा? स्मरण रहोस्, गाडी ठेल्ने निर्दोष पैदल यात्रु चाहिँ जनता हुन्, निर्दोष जनता। नेताहरूले त्यसरी नै जनताहरूलाई आफूहरूले चाहेको स्वतन्त्रता वा व्यवस्था अझ आउनै सकेन भनेर नेपाल देशरूपी गाडीलाई अलिक अगाडिसम्म ठेल्न लगाएकै यहाँ 34 वर्ष बिते। प्रजातन्त्र नेताहरूले चाहेको ग्यास स्टेसन थिएन, लोकतन्त्र पनि थिएन, अहिले गणतन्त्र पनि होइन। फस्टाउनुको सट्टा मौजुदा व्यवस्था लगातार मक्किँदै गएको छ। संविधान, कानून र सम्पूर्ण सार्वभौम सत्ताको मजाक उडिरहेको छ। यस्तो लाग्छ विगत 34 वर्षदेखि नेपालका राजनीतिज्ञहरूलाई पखाला लागेको लागेछ। उनीहरूले यो बहुदल व्यवस्था पचाउनै सकेनन्। एउटा प्रचलित उखान सापटी लिएर भन्नुपर्दा बोकाको मुखमा कुविन्डो। त्यसो भए अब के त एकतन्त्र? आउनुहोस्, यस जरुरी विषयमा एक बृहत समीक्षा गरौं। एउटा निर्वाचित सरकारलाई 2017 सालमा राजा महेन्द्रले जुन कारणले कू गरेका थिए, तिनमा आज यहाँ कतिवटा शून्यहरू थपिए होलान्। आश्चर्य के छ भने बाबुले कू गरेको 4.5 दशकपछि उनका माहिला छोरा ज्ञानेन्द्रले पनि कू गरे। आफ्ना कुहरूमा बाबु अलिक लामो समयसम्म टिके भने छोरा टिक्न सकेनन्। त्यसो त हजुरबुवा त्रिभुवनले पनि 2010 साल माघमा अन्तरिम संविधान संशोधन गरी कार्यकारी अधिकार आफ्नो हातमा लिएर कू गरेका थिए। दोस्रो पटक राजगद्दीमा बस्ने अवसर पाए पनि ज्ञानेन्द्र सत्ताच्युत भएपछि अहिलेसम्म वनवासमा छन् र पटक पटक उनले जनता समक्ष राजनीतिक दलका कार्य र रवैयाहरूप्रति असन्तुष्टि प्रकट गरेका छन्। कतिपय समीक्षकहरू पूर्व राजाको त्यही असन्तुष्टिमा केही कुत्सित चाल पनि चियाउँछन् र बेला बेला चलिदिन्छ नेपालमा एउटा भयानक कुको हल्ला। यस प्रकार मान्छेहरू यहाँ थप एउटा कु हुने आकलन गर्दछन्, जसको लागि भित्रभित्रै नेपाली राजनीतिका रहस्यमय खोपीहरूमा खिचडी पाकिरहेको महसुस हुन्छ। इतिहास हेर्दा शाहवंशका राजाहरूमा बेला बेला प्रत्यक्ष शासन गर्ने भूत सवार भएको पाइन्छ। देश र जनतालाई पटक पटक अप्ठ्यारोमा हाल्ने राजनीतिक दलहरूमाथि केही पटक दरबार हाबी भएको देखिन्छ, तर अहिलेसम्म यसमा दरबारले उल्लेख्य सफलता हासिल गर्न सकेको छैन। एक किसिमले यहाँ सुरिटिन वा प्रधानमन्त्रीहरूसँग राजाहरूको दुश्मनी तथा प्रतिपक्षको साइनो नयाँ होइन। यो जङ्गबहादुर राणाकालदेखि अहिलेसम्म जारी छ। त्यसैले यो लेखक पनि अब यहाँ हुन सक्ने एक निर्णायक र ऐतिहासिक सत्ताको तख्तापलट अर्थात् कूप डिट्याचको सम्भावनालाई नकार्न सक्दैन। तर यो पहिलेका कुहरू जस्तो नभएर कसैले नचिताएको किसिमले बिल्कुलै फिल्मी शैलीमा हुने देखिन्छ।
33 वर्षे बहुदलीय शासन व्यवस्था बारबार असफल साबित भइसकेको र कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मात्रै नभएर सम्पूर्ण सार्वभौमिकतामाथि नै खलल पुगिसकेको छ। अब यहाँ जे पनि हुन सक्ने सम्भावना टड्कारो देखिन्छ। कामना गरौं त्यो जे पनि अन्यथा नहोस्। तथापि यहाँ अब रक्तपात सहितको होइन, रक्तपातविहीन एउटा निर्णायक सत्ता परिवर्तन अपरिहार्य देखिन्छ, जो जायज पनि छ। तर मूर्खहरू भने यहाँ रगतको खोलो बगाउन नै उद्धत देखिन्छन्। जनताका लागि यो भन्दा अर्को दुर्भाग्य के हुन सक्छ? अब यसकारण आवश्यक छ एक निर्णायक सत्ता परिवर्तन। बुँदागत रूपमा मुलुकको कूटनीति, विदेश नीति, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका नै संक्रमित भएर स्याउ स्याउ किराहरू परिरहेको अवस्थामा छन्। राजनीतिक दलहरूको दलदलमा देश अरू अरू भासिँदै गइरहेको छ। संविधान नै स्थापित हुन नसकेको अवस्थामा अरू कानूनको खिल्ली उड्नु स्वाभाविक। नेताहरू अति भ्रष्टाचारी, व्याभिचारी र अत्याचारी हुँदै जानुले नेपालमा 2046 सालपछि भएको परिवर्तन पूर्णतः असफल र अफाप सिद्ध भइसकेको देखिन्छ। धर्म र अध्यात्मका नाममा पाखण्डी, शिखण्डी र पाकेटमारहरूको बिगबिगी, हिन्दू धर्मलाई बदनाम गर्ने विदेशी षड्यन्त्र लगभग सफल भइसकेको स्पष्ट। यसमा क्रिस्चियनहरू संलग्न। मेचीदेखि महाकालीसम्म कैयौं चर्चहरू बनेपछि र नेपाली क्रिस्चियनहरू बढ्दै गएपछि भित्रभित्रै उनीहरूले गरिरहेको धर्म परिवर्तनको खेल र मौजुदा धर्म व्यवस्थालाई खलल पुग्ने उनीहरूको खतरनाक षड्यन्त्र हुँदाहुँदै नेपालको राज्य सत्तामा क्रिस्चियन धर्म अपनाएका नेताहरू विराजमान। समाजबाट सिर्जना, साधना र नैतिकता क्रमशः गायब हुँदै समाजमा भ्रष्टाचारीका सन्तानको जनसङ्ख्या वृद्धि भएसँगै रहलपहल, अनुशासन, नैतिकता, सदाचार र सिर्जनामा ह्रास, झैझगडा, सम्बन्ध विच्छेद, घरेलु हिंसा, ठगी र झुटमा वृद्धि। समाजबाट धर्म, अनुशासन र नैतिकता समाप्त, मठ मन्दिरमा विकृति, सम्पदा संरक्षणमा खडेरी भएका पुरातात्विक धरोहरहरूको हुर्मत, जातीय विभेद, शैक्षिक संस्थाहरू कमाउ धन्दामा, औंठाछाप, ठग, माफियाहरूले पनि स्वास्थ्य र शैक्षिक संस्था खोल्न पाउने व्यवस्थाले जताततै अपराधको वृद्धि, जनताका सन्तानहरू नाफामुखी स्वास्थ्य सेवा तथा अप्रायोगिक अव्यवसायिक शिक्षाका कारण रोबोट वा गिनीपिग बन्दै, हत्या, आत्महत्या, बलात्कारका घटनामा वृद्धि, समाज झन्झन रुग्ण र विक्षिप्त बन्दै। जनस्तरबाट सञ्चालित होटल उद्योग तथा लघु उद्योगमा अखाद्य वस्तुको बिगबिगी, डिपार्टमेन्टल स्टोर, मार्ट र किराना पसलहरूमा रिस्टिकर गरेर म्याद नागेका सामानको बिक्री तीव्र। नाफा कमाउनका लागि जनस्वास्थ्यमा खेलवाड गर्दै धेरैजसो व्यापारीहरू आपराधिक कार्यमा संलग्न। प्रहरी प्रशासनको सेवा लगभग समाप्त, सेटिङ र कमाउ धन्दा व्याप्त, भ्रष्टाचारले चुर्लुम्म। बैंक तथा सहकारीहरू टाट उल्टिएको अवस्था, देश विदेशी ऋणमा चुर्लुम्म। सार्वजनिक पछिल्लो विवरण अनुसार नेपालीहरूको प्रति व्यक्ति ऋण 63,310 रुपियाँ छ। नेपालको कुल सार्वजनिक ऋण 18 खरब 48 अरब 19 करोड रुपियाँ बराबर पुगेको छ। यो करिब 14-15 महिना अगाडिको डाटा हो, हेर्नुपर्छ यसमा यो मुद्दालाई, किनभने यो अलि अगाडि लेखिएको आर्टिकल हो। केही हदसम्म त म यसलाई अपडेट नै गरेर पढिरहेको छु, तर पनि यसलाई हेर्नुपर्ने हुन्छ। कृषि क्षेत्र ध्वस्त, डाँडाकाँडा र उर्वर जमिनमा गिद्धे नजर, कृषि अनुदान र ऋणमा नेताका गुण्डा बिचौलियाहरूकै हाली मुहाली, विषाक्त उत्पादन, स्वदेशी भन्दा आयातित मालसामानको हाली मुहाली, पर्यटन क्षेत्र ध्वस्त, पाहुनालाई उचित सत्कार भन्दा ठग्ने नियतमा वृद्धि। कला, चित्रकला, सिनेमा र खेलकुद क्षेत्र ध्वस्त। पछिल्लो पटक 99% सिनेमाले दर्शक पाएनन्। धेरैजसो फिल्म रिलिज भएकै दिन दर्शकको उपस्थिति शून्य। साहित्य, दर्शन र पत्रकारिता ध्वस्त। पुस्तक बजार दिवालिया। आस्थाको राजनीति समाप्त। पहिले अकुत सम्पत्ति कमाएका मिडियाहरू पनि टाट उल्टिएको अवस्थामा। प्रज्ञा प्रतिष्ठान, साझा प्रकाशन घाटामा।
तीनमा राजनीतिक कार्यकर्ताहरूको हालीमुहाली। इतिहास दोहोरिन्छ। मुलुकको सारा भावनाले सत्ता परिवर्तनको माग गरिरहेको आभास यहाँ हुन थालेको छ। जनताको असन्तुष्टिका अगाडि कुनै दल वा नेताको यहाँ केही लाग्ने छैन। अब चाँडै हामीले यो देशमा राजनीतिक दलहरूमाथि फेरि प्रतिबन्ध लागेको देख्न पाउने सम्भावना बढेर गएको छ र त्यो दिन अब टाढा छैन, जब यहाँ नेता र कार्यकर्ता विहीन राजनीति यानि पोलिटिक्स विदाउट पोलिटिसियन्स को फेरि एकपटक सुरुवात हुन्छ, तब मात्रै आफ्नो वास्तविक प्रकृतिमा फर्किँदै नेपालले शीघ्र रूपमा समृद्धि हासिल गर्न सक्छ। यो लामो राजनीतिक अस्थिरता सदाका लागि अन्त्य हुनु नितान्त जरुरी देखिन्छ। 2017 सालमा राजा महेन्द्रले 18 महिने निर्वाचित सरकारलाई अपदस्थ गर्दै गरेको चोटिलो शाही घोषणा आजको समयमा झन सान्दर्भिक देखिन्छ। के राजनीतिक विचलन, विकृति र विसंगतिले आज झन विकराल रूप लिएन? त्यो बेलाको र आजको अवस्थामा कति धेरै अन्तर छ त? वा भनौं, दलहरूले त्यति बेला त्यति थोरै गर्दा त त्यति भयंकर कदम चालिएको रहेछ भने आज दलहरूले लगभग देश बेचिसक्दा यहाँ कस्तो कदम चाल्नु आवश्यक पर्ला? के त्यो अति भयानक हुने सम्भावना छैन? कि त्यति बेला विश्वेश्वर प्रसाद कोइराला र उनको मन्त्रीमण्डलले अहिलेको 34 वर्षे नेपालको राजनीतिक कालखण्डमा व्यतीत भएका सारा घटनाहरूको केवल एक झलक देखाइदिएका थिए? आज नेताहरूले त्यसैलाई एलाबोरेट गरेका हुन्। अनेक निकृष्ट काम गरेर के दलका नेताहरू अहिले दरबार वा कुनै विदेशी शक्तिलाई सत्ता कब्जाको मौका दिइरहेका त छैनन्? यो सब कुनै षड्यन्त्रको सिद्धान्त बमोजिम त भइरहेको छैन? तर अब राजनीतिक दलहरूलाई प्रतिबन्ध गर्न पहिलेभन्दा धेरै सजिलो हुने देखिन्छ। भ्रष्टाचारको दलदलमा आफूलाई जाकेर दलहरूले नै यहाँ एउटा खतरनाक कुका लागि मार्ग प्रशस्त गरिदिएका छन्। यस अर्थमा नेपालका सबै ठूला दल आत्मघाती हुन्। अब राजनीतिज्ञ बिनाको राजनीति, Political Ideology of King Mahendra पुस्तक प्रकाशक आदिशक्ति लिटरेरी फाउन्डेसन दिल्लीका लेखक वाइजी कृष्णमूर्तिको कथन छ, राजा महेन्द्रको पञ्चायत दर्शनमा विश्व हाँक्ने तत्व छ। यो वसुधैव कुटुम्बकमका आधारमा तयार पारिएको यस्तो व्यवस्था हो जसको रस वेद र उपनिषदबाट निचोरिएको छ। भारतका व्यापारी तथा समाज सुधारक राधाकृष्ण डालमिया, जन्म 1893, मृत्यु 1978 ले लेखेका छन्, राजा महेन्द्रले परिकल्पना गरेको पञ्चायतले नयाँ विश्व व्यवस्थाको केन्द्रबिन्दुको रूपमा काम गर्न सक्छ। यो बाहेक पृथ्वीलाई पुनः वास्तविक स्वरूपमा फर्काउन सक्ने अर्को कुनै राजनीतिक व्यवस्था छैन। अति प्राचीन हुँदाहुँदै पनि दुनियाँका लागि यो एक नवीनतम प्रज्ञा हुन सक्छ। पञ्चायती अवधारणाको विकास शीर्षकको लेखमा रामकृष्ण डालमिया लेख्छन्, पञ्च हुन त्यो व्यक्ति योग्य छ जोसँग अरूको हित गर्ने अथाह शक्ति छ र जो कुनै व्यक्तिगत लाभका बारेमा नसोची धेरैभन्दा धेरै व्यक्तिको कल्याणका लागि काम गर्न सक्छ। साँच्चै भन्नुपर्दा माता जगदम्बा नै वास्तविक पञ्च हुन्। पञ्चायतको मन्त्र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया हो। राजनीतिक प्रयोजनका लागि यति महान शब्द किन चुनियो होला? डालमियाले उल्लेख गरे अनुसार पञ्च शब्द संस्कृतको पचिबाट लिइएको हो। यसको अर्थ व्यक्त गर्नु भन्ने हुन आउँछ। इदि तोनुमधातो सूत्रका आधारमा पचिको ईलाई न बनाएपछि त्यहाँ केही नयाँ आविष्कार हुन्छ र त्यो नै पञ्च हो। अब यो बृहत्तर अर्थ बोकेको शब्द बन्दछ। निडरताले व्यक्त स्पष्ट विचारका साथै शब्द र कर्मको जोड नै पञ्च हो। पञ्च शब्द पाँच तत्व, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पञ्चकोश र पञ्चनीतिसँग पनि सम्बन्धित छ। नेपालमा पञ्च शब्दको थप गहन अर्थ छ। विश्वभरिमा यहाँ मात्रै पञ्चमुखी महादेव अवस्थित छन्। आराध्य देव पशुपतिनाथ। यो न्यायपाल भूमि हो। पहिले यहाँबाट सारा विश्वमा शासन गरिन्थ्यो। साथै यहाँको राजमुकुटलाई श्रीपाँचले सम्बोधन गरिन्छ। डालमियाका अनुसार एक सादृश्यमा पञ्चसँग नियन्त्रण र समन्वय गर्ने क्षमता हुनुपर्छ। पञ्च हुनका लागि केही शक्ति आर्जन हुनु जरुरी छ। शक्ति आर्जन गर्न तप चाहिन्छ।
जगतको सिर्जना गर्ने ब्रह्मा स्वयंलाई पनि त्यसो गर्नका लागि लामो र कठोर तपस्या गर्नु परेको थियो। तप मानवको आधारभूत कर्म हो। तपले नै हामीमा व्याप्त पशु जीवनको असर काटेर हामीलाई मानव बनाउँछ। डालमियाको परिभाषामा पञ्च शब्द अझ गहन छ। जस्तो एउटा पञ्च भनेको शुद्ध न्यायप्रेमी, संस्कृति तथा सम्पदाको रक्षक र सेवक, राजनीतिक दलविहीन निडर सामाजिक अभियन्ता हो। सिद्धान्त राम्रो भए पनि नेपालमा पञ्चायती व्यवस्था असफल हुनुमा केवल दरबारलाई दोष दिनु गलत हुन्छ। दरबार र जनताबीचका चाटुकार र भ्रष्ट मान्छेका कारण पञ्चायती व्यवस्था असफल भएको थियो। पञ्चायती सिद्धान्त सिधै वेदबाट उद्धृत गरिएको हुँदा यसमा कुनै प्रश्न उठाउनु पर्ने जरुरी देखिँदैन, बरु यसको व्यापक खोज, अध्ययन र प्रयोग हुनु जरुरी देखिन्छ। यस अर्थमा राजा महेन्द्रसँग अद्भुत दृष्टि तथा ज्ञान हुँदाहुँदै र अथाह प्रयास गर्दा गर्दै आसेपासे तथा चाटुकारहरूका कारण उनले प्रतिपादन गरेको महान विचार नेपालमा ठिकसँग कार्यान्वयन हुन सकेन। विदेशी एजेन्टहरूले नेपालका राजनीतिज्ञहरू किनेर राजा महेन्द्रको महान लक्ष्यमा भाँजो हालेको देखिन्छ। उनका सन्तानहरू पनि रहस्यमय पाराले कोही सकिए, कोही टुक्रिए, कोही अझै वनवासमा छन्, बेला बेला हुँकार गर्छन्, माफिया र अनेक दाग लागेका मान्छेबाट बोकिएर हिँड्छन्। उनीहरू अझै त्यो पुरानो राजघरानिया ढर्रा र ढाँचाबाट निस्किन नसकेको प्रश्न देखिन्छ। उनीहरूले एकपटक राजा महेन्द्रको सिद्धान्त बमोजिम जिन्दगी बाँचेर हेर्नु जरुरी देखिन्छ। नेपाली जनताले पनि यदि अहिलेको यो दलगत व्यवस्थाबाट त्राण चाहने हो भने राजा महेन्द्रको पञ्चायत तन्त्रबारे मिहिन अध्ययन गर्नु अपरिहार्य देखिन्छ। जनता बाहेक यो अवस्थामा कसले गर्न सक्छ राज्यको तख्ता पलट?
तपाईँहरूले लेख सुन्नुभयो होइन, यो अझै लामो छ लेख, मैले लगभग आधा मात्रै पढेँ। यो प्राविधिक कारणले यसलाई चाहिँ के भने म त्यति सम्पादनमा, यो भिडियो सम्पादन, अडियो सम्पादनमा कमजोर छु अनि लामो लामो फुटेजलाई मैले ह्यान्डलिङ गर्न गाह्रो भयो। त्यस कारणले मैले लगभग आधा चाहिँ वाचन गरेँ। जसलाई चाहिँ लेखहरू पढ्न गाह्रो हुन्छ जुन साथीभाइहरूलाई, उहाँहरूको लागि, उहाँहरूको होइन सुविधालाई मध्यनजर राख्दै अडियो बुक बनाउने प्रयासहरू जारी छ अन्य सामग्रीको पनि। र यो लेख सम्पूर्ण नेपालीले पढ्नु जरुरी छ। अन्तर्राष्ट्रिय केही दस्तावेजहरूलाई अध्ययन अनुसन्धान गरेर। र म यो लेख तयार गर्नुभन्दा अगाडि करिब डेढ दुई महिना चाहिँ म एउटा लाइब्रेरीमा नि बसेको थिएँ। म यहाँ धुलाबारी स्थित त्रिफला पुस्तकालयमा चाहिँ केही भारतबाट प्रकाशित भएका राजा महेन्द्र र उहाँको दर्शनमाथि बेसिकल्ली आधारित भएर प्रकाशित पुस्तक लगायत अन्य कैयन ग्रन्थहरू शोध गर्नलाई म त्यहाँ बसेको थिएँ फुल टाइम। त्यसपछि लगायत अन्य अनुसन्धानहरू त आफ्नो ठाउँमा छन् होइन। कैयन कम्युनिस्ट नेताहरूले आफूलाई सच्याएका छन्। नेपालका सीपी मैनाली लगायत नेताहरूले आफूलाई सच्याए कि हामी गलत थियौँ राजा महेन्द्रको बारेमा। उहाँ महान हुनुहुन्छ, उहाँ सही हुनुहुन्छ, उहाँले दिएका सिद्धान्तहरू आज विश्वमा चर्चित छन्। तर हामी कहाँ छौँ त? हामी आज इनार एउटा भित्र कहाँ हामी तल होइन घर बनाएर बस्यौँ त आज नेपालमा। आफ्नै माटो सुहाउँदो विद्या, प्रज्ञा, तन्त्र, सिद्धान्त जे भन्नुहोस्, वेदबाट उद्धृत गरिएको बच्चीमा आधारित पञ्चायत, जसलाई राजा महेन्द्रले प्रतिपादित गर्नुभयो, तर उहाँका आसेपासेहरूले, राजा महेन्द्र वरिपरि ढुनमुनाउने माखाहरूले उहाँलाई सिद्ध्याए प्रयास गर्दा गर्दै पनि। तर पनि आज जनताले राजा महेन्द्रको यस मुलुकप्रतिको त्याग, तपस्या र सङ्घर्ष लगायत उहाँका देनहरूलाई सम्झिन थालेकोमा अब हामी खुसी छौँ, प्रकृति खुसी छ। किनभने राजा महेन्द्रले प्रतिपादित गरेको, यस देशमा प्रयोग गरेको सिद्धान्त बिल्कुलै 100% अर्ग्यानिक र प्राकृतिक। पढ्नुहोला यो लेख है। धन्यवाद। लिङ्क दिएको छु, पढ्नुहोला। जय होस्, शुभ दिन।